दर्शकवृन्द, यो चाहिँ हाम्रो सोनाली कुखुरा है। यो बङ्गलादेशको ब्रान्ड, बङ्गलादेशी ब्रिड होइन त, बङ्गलादेशी ब्रिड हो। र हेर्न सक्नुहुन्छ एकदमै एक्टिभ हुँदो रहेछन् यिनीहरू, एकैछिन पनि यिनीहरू बस्दैन रहेछन् र एकदम एक्टिभ कुखुरामा पर्दो रहेछ यो। नेपालको विभिन्न क्षेत्रमा तराईमा चाहिँ हुन्छ कि हुन्न होला यो?
तराईमा मजाले, तराई हिमाल पहाड तराई अहिलेसम्म जति पनि हामीले चल्ला पठाइरहेछौँ। अब बङ्गलादेशमा त अब गर्मी ठाउँ भएरै होला, अब गर्मीमा त भइगयो होइन सर।
हजुर,
जस्तो हाम्रो अहिले हिमाली भेगतिर यता मुस्ताङतिर चल्ला लिएर जानुहुने हाम्रो कृषक साथीहरूले पनि एकदम राम्रो भइरहेछ भन्ने रिभ्यूहरू आइरहेछ।
ए हिमाली क्षेत्रमा पनि हुन्छ यो, एडजस्ट हुन्छ यो भनेपछि।
हुन्छ, एकदम मजाले। मुस्ताङमा अब चिसो ठाउँमा त भइरहेछ भनेपछि अब हुन्छ, यो मजाले हुन्छ, असुविधा।
जस्तै यसमा बर्ड फ्लूहरू अहिले यस्तो रोगहरू आइरहेछ, रोगहरूमा चाहिँ के छ, यिनीहरू लड्न सक्छन् यिनीहरूले?
यस्तो छ, अब रोग भने त अब सबै कुखुरालाई लागिहाल्छ होइन।
हजुर।
अब रोग लागेर अब चाहिँ नि यिनीहरूको इम्युनिटी कति छ र अब यिनीहरूले चाहिँ रोगसँग कतिको लड्न सक्छ भन्ने कुरा छँदैछ। अब जुनसुकै
के छ प्रतिक्रिया तपाईँको, कस्तो रोगहरू बर्ड फ्लूमा चाहिँ कस्तो छ यिनीहरूको? अहिले धेरै रूपमा चाहिँ यो बर्ड फ्लू नै छ होइन, अलिक डरलाग्दो रोग कुखुराको चाहिँ। तपाईँहरूको चाहिँ के छ, सकिन्छ?
बर्ड फ्लू चाहिँ के छ भने अब जुनसुकै कुखुरालाई पनि बर्ड फ्लू लागिहाल्छ होइन सर, लागिहाल्छ होइन।
कुखुरा प्रजातिमै लाग्यो होइन? हजुर।
अब यो चाहिँ के भयो, के छ भनेदेखि सुरुमा त बर्ड फ्लू त लाग्न दिनै भएन होइन। त्यसको लागि चाहिँ नि अब हामी चाहिँ पहिल्यै सुरु चाहिँ नि अलिकति सतर्क हुनु पऱ्यो। त्यसको लागि चाहिँ नि हामीले चाहिँ नि पहिलो सुरु चाहिँ नि बायोसेक्युरिटी युज गर्नु पऱ्यो। बायोसेक्युरिटीमा चाहिँ हामीले चाहिँ नि अब कसरी हुन्छ होइन, रोगलाई चाहिँ भित्र आउन दिनु भएन होइन।
हजुर
अब रोग लागिहाल्यो भने पनि अब कसरी हुन्छ, औषधि उपचार गरेर चाहिँ त्यसलाई निर्मूल पार्नु पऱ्यो होइन।
हजुर।
रोग लाग्दै नलाग्ने भन्ने चाहिँ हुँदैन, रोग त लाग्छ, तर रोगसँग कतिको लड्न सक्छ, लड्ने क्षमता कतिको छ भन्ने कुरा हुन्छ।
जे होस् अरू कुखुराभन्दा अलिकति इम्युनिटी चाहिँ बढी भएकोले सर्भाइभ हुन सक्छन् यिनीहरू, त्यो चाहिँ एउटा क्यापेबल छ यिनीहरू चाहिँ।
इम्युनिटी धेरै हुन्छ। हजुर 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 हजुर
ल देख्न सक्नुहुन्छ रोगको बारेमा पनि।
हजुर।
खोर व्यवस्थापनको भनिदिनु त थोरै, अब त्यो जोडौँ, कसरी गर्ने खोर व्यवस्थापन? यो यसै गरी तार जाली र यो जस्ताकै पनि हुन्छ कि के छ, बाँसको प्रयोगबाट नै हुन्छ कि एडभान्स टेक्नोलोजी नै चाहिन्छ यसलाई?
होइन, यो त सामान्यतया हामीले चाहिँ नि यसलाई चाहिँ नि एउटा खोर निर्माण गरेर चाहिँ नि यिनीहरू चाहिँ मजाले सर्भाइभ हुन सक्छन्। यसको लागि चाहिँ नि विशेष खोर विशेष उ नै गर्नुपर्छ भन्ने छैन।
चरन क्षेत्र चाहिँदैन, जङ्गलहरू
जङ्गल भयो भने यसलाई एकदम एकदम फ्री रेन्जमा एकदम मजाले पाल्न सकिन्छ।
ओपन स्पेसमा?
यिनीहरू फ्री रेन्जमा मजाले पाल्न सकिन्छ र यिनीहरूलाई चाहिँ नि हामीले थोरै लगानीमा खोर निर्माण गर्ने र सुरुमै धेरै लगानी नगर्ने, सुरुमा थोरैदेखि थोरै सङ्ख्यादेखि म चाहिँ जति पनि कृषक साथीहरूलाई चाहिँ के भन्छु भने थोरै सङ्ख्याबाट तपाईँले ट्रायल गर्नुहोस् होइन। खोर पनि तपाईँले सामान्यतया खोर बनाउनुहोस्, सानो लगानीमा खोर बनाउनुहोस्, त्यसपछि हजुरले एकचोटि ट्रायल गर्नुहोस्, त्यसपछि हजुरले 2-4 महिनामा आफै रिजल्ट थाहा पाइहाल्नुहुन्छ। सुरुमा एकैचोटि 1000, 1500, 2000, 5000 पाल्नुभन्दा पनि सुरुमा ट्रायल गर्नुहोस्। यदि तपाईँले सोनाली पाल्नु भएको छैन भने, यदि तपाईँलाई सोनाली पालिरहनु भएको छ, सोनाली सम्बन्धी तपाईँलाई थाहा छ, सोनाली कुखुरा पालन सम्बन्धी तपाईँलाई जानकारी छ भने तपाईँलाई थाहा भइहाल्छ यसको यो बारेमा।
हजुर हजुर। भनेपछि ट्रायल एन्ड चेक नै हो पहिला चाहिँ, परीक्षण गर्नुहोस्, अनुभव गर्नु लिनुहोस् थोरैबाट र त्यसपछि मात्रै स्केल अप गर्नुहोस् भन्ने तपाईँको चाहना।
ट्रायल गर्नुहोस्, म चाहिँ त्यही भन्छु। म चाहिँ त्यही भन्छु प्रायः जस्तो चाहिँ। हो, प्रायः चाहिँ सुरुमै ट्रायल गरेपछि तपाईँहरूले रिजल्ट थाहा पाइहाल्नुहुन्छ क्या 2-4 महिनामा।
यसमा हामीले सोनाली र लेयरसँगै पाल्यो भने चाहिँ के होला? हुँदैन। सोनाली मात्र चाहिँ, जस्तो सोनाली मात्रै भन्नु।